नमस्कार अनि हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो स्वास्थ्यको यो अर्को नयाँ श्रृङ्खलामा फेरि पनि हामी उपस्थित भइसकेका छौँ। आजको कार्यक्रमको साथमा उपस्थित छु म प्रमिला राई। तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी इटहरी एचडी। दर्शकवृन्द, पक्कै पनि यहाँलाई थाहा छ, यहाँलाई जानकारी छ कि अघिल्लो भागहरू यहाँले हेर्दै आउनु भएको छ भने हामी कार्यक्रममा के के गर्छौँ भनेर। भर्खरै मात्रै हाम्रो च्यानललाई, हाम्रो कार्यक्रमलाई हेर्ने अवसर पाउनु भएको छ भने पक्कै पनि अबको केही समय तपाईँको साथको पनि हामी अपेक्षा गर्दछौँ। र कार्यक्रममा हामी विभिन्न हाम्रा स्वास्थ्यसँग सम्बन्धित विभिन्न समस्या, रोगहरूको बारेमा कुराकानी गर्छौँ, त्यसको समाधानको बारेमा छलफल गर्छौँ अथवा रोगसँग लड्ने क्षमता अभिवृद्धि गर्नको लागि सँगसँगै रोकथाम, रोग लाग्नै नदिनको लागि के कस्ता उपाय अपनाउन सकिन्छ भन्ने विषयमा हाम्रो कुराकानी केन्द्रित रहनेछ हरेक हप्ता फरक फरक विषयमा। र आजको हाम्रो कुराकानी भने अलिकति विशेष र फरक पनि गर्ने जमर्को गरेका छौँ। आज हामी विशेषतः यो जलनको विषयमा कुराकानी गर्दैछौँ। त्यसमा पनि जलन भनेको के हो र कसरी यसको भनौँ न जलन भइसके पछाडिका जटिलताहरू के के हुन सक्छन्, प्लास्टिक सर्जरी भनेको के हो, प्लास्टिक सर्जरी मार्फत कसरी चाहिँ भनौँ न नयाँ तरिकाले प्लास्टिक सर्जरीको थ्रुबाट चाहिँ कस्तो खालको नयाँ परिवर्तनहरू ल्याउन सकिन्छ भन्ने विषयमा आजको हाम्रो कुराकानी केन्द्रित रहनेछ। र कुराकानीका निमित्त आज हामीले हाम्रो स्टुडियोमा निमन्त्रणा गरेका छौँ डाक्टर अनुराग थापाज्यूलाई। चाहिँ उहाँ कार्यरत हुनुहुन्छ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा। हजुर, आज हामी उहाँसँग नै विशेषतः प्लास्टिक सर्जरीकै विषयमा कुराकानी गर्नेछौँ र जलनको विषय पनि आज हामी उठान गर्नेछौँ। तपाईँका पनि कुनै जलन सम्बन्धी समस्या छन् अथवा जिज्ञासा छन् भने तपाईँले हाम्रो स्टुडियोको टेलिफोन नम्बरमा फोन गरेर डाक्टर साहबसँग सिधै तपाईँको प्रश्न अथवा जिज्ञासा राख्न सक्नुहुन्छ, जसको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ 025 588 299, 025 588 299मा तपाईँ फोन डायल गर्दै रहनुहोला। म भने हाम्रो आजको अतिथि डाक्टर अनुराग थापाज्यूलाई स्वागत गर्ने तर्खरमा छु। नमस्कार डाक्टर साहब।
नमस्ते।
हजुर, आराम कुशल हुनुहुन्छ?
हजुर हजुर।
हजुर, कस्तो चल्दैछ दिनहरू, केमा व्यस्त हुनुहुन्छ?
ए ठिकै छ। अहिले चाहिँ म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत छु।
हजुर।
अनि अब यहाँ चाहिँ अब हामीले अब नयाँ प्लास्टिक सर्जरी युनिट स्टार्ट गरेको छौँ। त्यसमा पनि अब बर्न युनिट पनि स्टार्ट भइसकेको छ। त्यो हुँदाखेरि अब अहिले चाहिँ त्यसमै व्यस्त छ।
हजुर। अब सरकारले यो बर्नको उपचार चाहिँ निशुल्क गर्ने भनेर घोषणा पनि गरेको छ होइन? र सातै प्रदेशमा निशुल्क गर्ने हुँदा यहाँ कार्यरत रहनुभएको अस्पताल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि कोशी प्रदेशको चाहिँ त्यहाँ निशुल्क उपचार गर्ने भनेर पनि सरकारले घोषणा गरेको छ। त्यसैले पनि त्यसमै अलिकति अझ धेरै व्यस्तता थपिएको छ जस्तो लाग्छ मलाई, होइन? हजुर, अब आज हामी विशेष गरी प्लास्टिक सर्जरी र त्यसमा जलनको विषयमा पनि कुराकानी गर्ने तर्खरमा छौँ। सुरुवातमा यो प्लास्टिक सर्जरी भनेको के हो बाटै जाउँ होला होइन डाक्टर साहब? यो प्लास्टिक सर्जरी भन्नाले चाहिँ के बुझिन्छ, आम नागरिकहरूले कसरी बुझ्ने र यसका प्रकारहरू पनि छन् होला, यो बारेमा भनिदिनुहोस् न है सुरुवातमा।
अब प्लास्टिक सर्जरी भनेको चाहिँ एउटा ठुलो विषय हो होइन। अब जनमानसमा र अब मिडियामा पनि यो एकदम धेरै नै आइरहेको हुन्छ। पर्टिकुलरली चाहिँ मान्छेले चाहिँ प्लास्टिक सर्जरी भनेको कस्मेटिक सर्जरी मात्र बुझ्छ, तर प्लास्टिक सर्जरी कस्मेटिक सर्जरी मात्रैसम्म सीमित नभएर एउटा ठुलो विषय हो, जसमा चाहिँ बोथ रिकन्स्ट्रक्टिभ सर्जरी र कस्मेटिक सर्जरी हुन्छ। रिकन्स्ट्रक्टिभ सर्जरी भनेको चाहिँ कुनै पनि मान्छेलाई चाहिँ अब रोग होस्, जन्मजात दोष होस् या दुर्घटनावश केही समस्या भएको उहाँको फर्म अथवा फङ्सनमा चाहिँ असर पर्ने अवस्थाहरूलाई चाहिँ त्यसलाई कसरी इम्प्रुभ गर्ने र त्यसलाई उहाँहरूलाई चाहिँ फङ्सनल बनाउने कुराहरू आउँछ। अब रिकन्स्ट्रक्टिभ सर्जरीको अब विषयहरूमा चाहिँ विभिन्न विधाहरू छन्, जसमा अब उदाहरणको लागि एउटा अब जलन को उपचार भइहाल्यो। अर्को भनेको अब कुनै पनि क्यान्सर अथवा दुर्घटना या केही कारणवश चोट लागेको या जन्मजात दोषहरूले गर्दाखेरि चाहिँ भएकोलाई चाहिँ त्यसलाई पुनर्व्यवस्थापन गर्ने हो। अर्को भनेको चाहिँ ह्यान्ड सर्जरी हो, जुनमा चाहिँ अब हातमा इन्जुरी भयो, अब स्नायुमा चोट लाग्यो, त्यसलाई कसरी उपचार गर्ने भन्ने कुरा आउँछ। डोरीहरू जुन हुन्छ, हात चल्ने डोरीहरू, त्यसको उपचारहरू आउँछ र हातको हड्डी र रगतको धमनीहरू कसरी त्यसलाई उपचार गर्ने भन्ने पनि आउँछ। जन्मजात दोषहरूमा जस्तै अब धेरै जसो अब तालु फाटेको, ओठ फाटेको बच्चाहरूको पनि उपचार प्लास्टिक सर्जरी अन्तर्गतै आउँछ। कस्मेटिक सर्जरीमा अब कसरी अब शरीरको मान्छेको शरीरलाई उत्कृष्ट र सौन्दर्य बनाउने भनेर त्यो चाहिँ आउँछ। त्यो चाहिँ धेरै जसो अब मिडियाहरूमा चाहिँ एकदम पपुलर, पर्टिकुलरली अहिलेको जमानामा चाहिँ झन् झन् पपुलर भएर आएको देखिन्छ।
हजुर, यो कस्मेटिक सर्जरी अन्तर्गत पर्यो होइन डाक्टर साहब? यो कस्मेटिक सर्जरी कति मान्छेहरूको एउटा आकर्षणको विषय पनि बनेको छ यति बेला। यो विषयमा हामी छुट्टै अर्को एपिसोड पनि बनाउँला। आज चाहिँ हामी विशेष गरेर जलन सम्बन्धी कुरा गर्ने जमर्को कसिरहेका छौँ। यो सुरुमा जस्तो जलनको उपचारको लागि चाहिँ नेपालमा पर्याप्त चाहिँ जनशक्ति अथवा चाहिँ अस्पतालहरूमा को व्यवस्थापन छ कि छैन, सो बारेमा थोरै नेपालको अवस्था के छ भन्ने बारेमा कुरा गरौँ डाक्टर साहब।
जलन भनेको चाहिँ यो एकदमै डिफिकल्ट प्रब्लम हो, जटिल समस्या हो। अनि यो समस्या चाहिँ धेरै जसो चाहिँ डेभलपिङ कन्ट्री, जुन विकासशील कन्ट्रीहरूमा हुन्छ। किन भन्दाखेरि हाम्रोमा धेरै समस्याहरू भइरहेको हुन्छ। अब खुला आगोमा ताप्नेदेखि लिएर हामीसँग हाम्रो भौतिक पूर्वाधारहरू एकदम पर्याप्त नहुने हुँदाखेरि चाहिँ जलन हाम्रो देशहरूको लागि चाहिँ एकदम सान्दर्भिक समस्या हो। तर यो चाहिँ खर्चिलो हुने भएको भएर चाहिँ यसमा चाहिँ अब जनशक्तिदेखि लिएर भौतिक पूर्वाधारदेखि लिएर यो सबै चिज चाहिँ पर्याप्त छैन। अब किन भन्दाखेरि चाहिँ यसमा चाहिँ धेरै रिसोर्सेसहरू चाहिन्छ। अब एउटै कुनै पनि जलनको बिरामीलाई जलन भएदेखि उसको पुनर्व्यवस्थापनसम्म गर्नलाई धेरैवटा समस्याहरूबाट उसले गुज्रिनुपर्ने हुन्छ। त्यसको लागि उसलाई धेरै चिजहरूको सहयोग चाहिन्छ। सुरुवाती क्रममा अब उसको एसेसमेन्टदेखि लिएर जुन चाहिँ अब जलनको जटिलताको अनुमान गर्ने, अर्को भनेको अब उसलाई कसरी रिससिटेसन, किनभने तरल पदार्थ पानीहरू लस भएको हुन्छ, उसलाई चाहिँ धेरै नै चाहिएको हुन्छ। सघन उपचारदेखि लिएर उसको व्यवस्थापन र सम्मको कुराहरू आउँछ। अब मानसिक तथा फिजिकल रिहेबिलिटेसनको पनि कुरा आउँछ। त्यो हुँदाखेरि चाहिँ यो चाहिँ एकदमै ठुलो र कम्प्लेक्स इस्यु हो र समय सान्दर्भिक पनि हो। किन भन्दाखेरि हाम्रो जस्तो देशमा चाहिँ जलनको बिरामीहरू धेरै नै छन्।
हजुर डाक्टर साहब, हाम्रो टेलिफोन सम्पर्क मार्फत कोही दर्शक आउनुभएको सङ्केत पाएकी छु, म उहाँसँग कुराकानी गर्न चाहन्छु। हजुर नमस्कार।
नमस्कार।
हेलो। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ होला? यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर नमस्कार, म भोजपुर आमदो गाउँपालिका नम्बर 10 साङ्साबाट बोलिरहेको छु, म जुना राई।
हजुर जुनाजी, तपाईँको प्रश्न के छ सिधै डाक्टर साहबलाई राख्न सक्नुहुन्छ है त।
हजुर
हजुर भन्नुहोस्, सुनिराख्नु भएको छ।
ए हजुर डाक्टर साहब नमस्कार।
हजुर नमस्ते।
हजुर, म चाहिँ यहाँ भोजपुर आमको गाउँपालिका वडा नम्बर 10 साङ्साबाट बोलिरहेको छु, जुना राई। मेरो चाहिँ डाक्टर साहबलाई मेरो सानो एउटा समस्या छ। यो चाहिँ मेरो अहिले बाबु 12 वर्षको छ होइन डाक्टर साहब।
हजुर।
अब हजुर, उहाँ बाबु चाहिँ सानो 15-16 महिनामा चाहिँ आगो भनौँ न उम्रिरहेको तरकारीमा उसको हात पर्न गयो, घाउ चाहिँ निको भयो, तर दाँत चाहिँ पुरै चेपिराखेको छ, त्यो दाँत जान सकेन। त्यसको लागि केही समस्या छ कि भनेर डाक्टर साहब।
हजुर, यो चाहिँ अब यस्तो हो, अब जलनको उपचारको क्रममा चाहिँ अब यस्तो समस्याहरू आइराख्ने हुन्छ हजुरको।
यसमा अब हजुरको चाहिँ अब जुन समस्या अब एकचोटि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हजुरले हाम्रो बहिरङ्ग विभागमै आउनुभयो भने चाहिँ त्यो एकचोटि हेरेर नै हामीले तपाईँहरूलाई सल्लाह सुझावहरू दिन सजिलो हुन्छ। किनभने अब फोन मार्फत मात्र मैले एसेस नगरिकन हजुरलाई मैले एप्रोप्रिएट सल्लाह दिन अप्ठ्यारो हुन्छ। त्यो हुँदाखेरि चाहिँ हजुरले एकचोटि बिपिकेआइएचएस धरानमा हजुरले सम्पर्क गर्नुभयो भने हामीले हजुरलाई कसरी हुन्छ, के कसरी सहयोग गर्न सक्छौँ।
भनेपछि हजुर।
हजुर, उहाँले चाहिँ हस्पिटलमा नै एकचोटि हेरेर मात्रै यसको कसरी उपचार गर्न सकिन्छ भन्ने कुरा थाहा पाउन सकिन्छ भनेर डाक्टर साहबले भन्नुभएको छ। अरू केही जिज्ञासा छ तपाईँको, केही छ भने राख्न सक्नुहुन्छ है त?
होइन, डाक्टर साहब अब भर्खरै करिब घटना भएको छ, 10-12 वर्ष बितिसकेको छ। अनि त्यसको उपचार चाहिँ विषय मध्ये यता कुनै ठाउँमा हुन्छ, त्यो चाहिँ अब कतै समाधान हुन्छ कि भन्ने लागेको थियो। भनेपछि हस्पिटलमै अब एकचोटि हेरेर मात्रै नै हुने कुरा भयो है?
हजुर हजुर, एकचोटि हजुरले चाहिँ बिपिकेआइएचएस धरान, हाम्रो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान स्थित अस्पतालमा हजुरले सम्पर्क गर्नुभयो, बाबुलाई लिएर आउनुभयो भने हामीले हजुरलाई कसरी हुन्छ सहयोग गर्न सक्ने हामीले गर्छौँ।
हजुर सर, अनि त्यसका लागि चाहिँ के समयले यति समयमा भन्ने हुन्छ कि जहिले भए पनि हुन्छ कि सर, कस्तो?
टाइमको कुरा गर्नुभयो, जतिखेर अभाइलेबल हुन्छ।
हजुर हजुर, सेवा अब यस्तो, अब सघन उपचार चाहिँ हाम्रो 24 घन्टा अभाइलेबल हुन्छ। बहिरङ्ग सेवा चाहिँ हाम्रो हप्ताको 3 दिन हुन्छ, आइतबार, मङ्गलबार र बिहिबार।
आइतबार, मङ्गलबार
र बिहिबार, हजुर, त्यो दिन पारेर बिहिबार। हजुर हजुर
हजुर। अब त्यहाँ चाहिँ पर्ची मार्फत सम्पर्क गर्दै आउनुपर्छ कि सर, सिधै कसरी?
सिधै अस्पताल आउनुभयो हुन्छ हजुरले, सिधै अस्पताल आउनुभयो भने हाम्रो ओपिडी सर्भिसेसहरू अभाइलेबलै छ, हजुर आउँदा हुन्छ।
हजुर सर, भनेपछि समस्याको समाधान अब दाग हटेको छैन, घाउ त अब भइसकेको हो, लामो समय त्यसलाई समाधान गर्न चाहिँ सकिन्छ होला?
हजुर। हजुर। हजुर हजुर, एकचोटि हजुरले चाहिँ हाम्रो ओपिडीमा सम्पर्क गर्नुहोस् न, बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा। हामीले अब हजुरलाई कसरी के कसरी हुन्छ सहयोग गर्न सक्छौँ, हामीले हजुरलाई सेवा सुझावहरू दिन्छौँ।
धेरै धेरै धन्यवाद छ। यहाँले आफ्नो प्रश्नको अथवा जिज्ञासाको जवाफ पनि पाइसक्नु भएको छ भन्ने हाम्रो आशा र विश्वास पनि हो। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। भोजपुरबाट जुना राईज्यू हुनुहुन्थ्यो। डाक्टर साहब, अब फेरि पनि कुराकानीलाई अगाडि बढाउन चाहन्छु होइन। यो अब हामीले अघि पनि कुरा गऱ्यौँ होइन, यति बेला चाहिँ सरकारको एउटा पहल कदमी र भनौँ न कतिपय ठाउँहरूमा चाहिँ लागू पनि भइसक्यो, जस्तो वीर अस्पतालमा अत्याधुनिक सुविधा सम्पन्न कक्ष बनाउने भन्ने सरकारको योजना अनुरूप काम भइरहेको छ। बीपीमा पनि यहाँले भौतिक पूर्वाधारका कामहरू पनि भइरहेको छ, सँगसँगै उपचार सेवा पनि अगाडि बढिरहेको यहाँले अघि बताउनु भएको छ होइन। यो निःशुल्क जलनको उपचार गर्ने भन्ने सम्बन्धमा चाहिँ यो कार्यान्वयन भइसकेको हो बीपी कोइरालाको हकमा?
हजुर, यस्तो छ, अब बीपी कोइरालामा चाहिँ अब जुन सरकारले अहिले जलन उपचारलाई प्राथमिकता दिएको छ, त्यो चाहिँ एकदमै सराहनीय कुरा हो। अब त्यस अन्तर्गत अब हाम्रो वीर हस्पिटललाई चाहिँ केन्द्रीय बर्न हस्पिटल घोषणा गरेर त्यहाँ बर्न सर्भिसेसहरू पनि स्टार्ट भइसकेको छ। अब बिपिकेआइएचएसमा पनि हाम्रो बर्नको लागि भनेर वार्ड्सहरू सबै पूर्वाधारहरू तयार भइसकेको छ र तर केही अझै सुदृढ गर्न बाँकी नै छ। त्यो हुँदाखेरि तर त्यो भन्दा भन्दै पनि हामीले सर्भिसेसहरू चाहिँ स्टार्ट गरिसकेको छ। अहिले हामीले चाहिँ 6 बेडेड बर्न युनिट स्टार्ट गरेको छौँ, जसमा चाहिँ अब 4वटा चाहिँ बर्न वार्ड र दुईटा चाहिँ बर्न आइसोलेसन र एचडियु हामीले सर्भिसेसहरू गरिरहेछौँ। त्यस अन्तर्गत अब यो इनपेसेन्टको हकमा भयो, बहिरङ्ग सेवा पनि सुरु भएको छ र आकस्मिक सेवा पनि सुरु भएको छ। सघन उपचार बर्नको लागि चाहिँ हामीसँग एउटा बर्न आइसियु अहिले स्टार्ट भइसकेको छ। तर अब यो चाहिँ एक्सपेन्सनको फेजमा, अब किन भन्दाखेरि अब यो उपचार सहज छैन। यसमा अब धेरैवटा विषयहरू, धेरैवटा जनशक्तिहरूको सहयोग चाहिने हुन्छ।
डाक्टर साहब, यो जस्तो अहिलेको भर्खरैको हाम्रो कलरले पनि कुरा गर्नुभयो, छोरा चाहिँ सानै हुँदाखेरि तातो तरकारीमा पर्नुभयो, अहिले घाउ निको भए पनि दाग चाहिँ छँदै नै छ होइन। अब यस्तो बेलामा चाहिँ घरमै गर्न सकिने केही त्यस्ता प्राथमिक उपचारहरू गर्न सकिन्छ कि जसले गर्दाखेरि यो दागहरू बस्नबाट बच्ने होइन, अथवा घाउ छिटो निको हुने, त्यो खालको केही हामीले गर्न सक्ने उपाय हुन सक्छ?
हजुरले उठाएको विषय चाहिँ एकदमै इम्पोर्टेन्ट हो होइन, किन भन्दाखेरि यो चाहिँ सबैले जान्नुपर्ने नै विषय हो। कुनै पनि जलन हुने बित्तिकै कसरी त्यसको फर्स्ट एड गर्ने। अब जलन हुने बित्तिकै हामीले रोक्नु पर्यो, आत्तिनु भएन होइन। अब त्यसलाई रोकिसकेपछि चाहिँ त्यो भागलाई चाहिँ हामीले धारा खोलेर रनिङ वाटर जुन चाहिँ खोलिराखेको बगिराखेको पानीमा चाहिँ आधा घन्टासम्म हामीले चिस्याउनु पर्ने हुन्छ। त्यसको चाहिँ एकदमै इम्पोर्टेन्ट रोल छ। त्यो हुने बित्तिकै जलनको गहिराइ घट्छ। अब हाम्रोमा चाहिँ के छ भन्दाखेरि जनमानसमा चाहिँ त्यो पानीमा भिजाउनु हुँदैन, पानी भिजायो भने चाहिँ फोका उठ्छ, पानी फोका उठ्छ भन्ने, त्यो चाहिँ गलत हो। जलन हुने बित्तिकै चाहिँ हामीले कमसेकम आधा घन्टा चाहिँ हामीले धारा खोलेर पानीमा, रनिङ वाटरमा चाहिँ जुन बगिराखेको पानीमा हामीले भिजाउन सक्यो भने चाहिँ जलनको गहिराइ घट्छ। त्यसले चाहिँ उपचारलाई धेरै सहयोग गर्छ र जलनको गहिराइ घट्ने बित्तिकै निको हुने सम्भावना बेसी हुन्छ। त्यो हुँदाखेरि चाहिँ त्यो एकदमै इम्पोर्टेन्ट हो। अर्को भनेको चाहिँ हाम्रो चाहिँ जनमानसमा अर्को इम्पोर्टेन्ट जुन मिथ्स एन्ड मिसकन्सेप्सन भन्छौँ, जलनको भागमा चाहिँ गोबर, आँपको पातको चोप यस्तो हाल्ने चलन छ। काहीँ काहीँ त टुथपेस्ट पनि लगाउने भन्ने हुन्छ, आलुको बोक्राहरू। यो गर्नुभन्दा पनि पहिला चाहिँ हामीले पानीमा धारामा खोलेर, धारा खोलेर पानीमा चिस्याउनु पर्यो। त्यो गरिसकेपछि चाहिँ नजिकैको हस्पिटल अथवा स्वास्थ्य केन्द्रमा गएर चाहिँ त्यहाँ चाहिँ अब धेरै जलन छ, त्यहाँ एसेसमेन्ट हुनु पर्यो, त्यसको अनुमान गर्नुपर्ने हुन्छ। जलनको अनुमान गरिसकेपछि त्यहाँ रिससिटेसन जुन चाहिँ अब पानी कति चाहिन्छ त्यसको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो हुँदाखेरि चाहिँ अब जनमानसमा एकदमै जान्नुपर्ने चाहिँ जलन भइसकेको चाहिँ पछि चाहिँ आधा घन्टा चाहिँ हामीले पानीमा गर्नु पर्यो। अर्को इम्पोर्टेन्ट चिज चाहिँ जलनलाई हामीले कसरी प्रिभेन्ट गर्ने भन्ने पनि कुराहरू आउँछ होइन। अब आगोबाट कसरी बच्ने, लुगाहरू जस्तै अब हाम्रो ग्रामीण भेगहरूमा आगो ताप्ने चलन हुन्छ। अर्को भनेको चाहिँ अब खाना पकाउने पनि खुला चुलोमा हुन्छ। अब एउटा महिलाले आगोमा खाना पनि पकाउनु पर्ने हुन्छ, सानो नानी पनि हुन्छ, त्यहाँ गोठमा गाईबस्तु बाख्रा पनि हुन्छ। त्यो हुँदाखेरि धेरै चिजहरू एकैचोटि गरिराख्नु पर्ने अवस्था हुन्छ र लुगाहरू एकातिर बाट अर्कोतिर फर्किँदा चाहिँ सल्किने भाग डर हुन्छ। त्यो हुँदाखेरि यो सबै चिजहरू चाहिँ हामीले कसरी जलनबाट बच्ने भन्ने कुराहरू पनि आउँछ। यदि जलनबाट नै सुरुमै हामीले केही सेफ्टी मेजर्सहरू अपनायौँ भने त त्यो समस्या हुनबाट बच्यो नि त।
कोही दर्शक चाहिँ हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको सङ्केत पाएकी छु। नमस्कार।
हजुर, नमस्ते।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सुनसरीबाट विनिशा नेपाल हो।
विनिशा नेपालज्यू, सुनसरीबाट है।
मेरो प्रश्न चाहिँ जलेको बेलामा कसरी तत्काल सकिन्छ?
हजुर,
आगोले जलेको बेला कसरी तत्काल के उपाय अपनाउने भन्नुभएको हो?
हजुर हो।
हजुर, मैले अघि पनि अब भनि नै रहेको थिएँ, हजुरले पनि एकदम इम्पोर्टेन्ट क्वेसनै सोध्नु भएको हो। अब जलन हुने बित्तिकै चाहिँ फर्स्ट त अब आत्तिनु भएन, आत्तिएर अब यताउता कुद्ने भन्दा पनि एक ठाउँमा रोकिने, जुन चाहिँ अब स्टप भनिन्छ, अनि त्यसमा ड्रप गरेर रोल गर्ने, त्यो भयो भने चाहिँ आगोलाई बुझाउनु पर्यो। त्यो बुझाइसकेपछि त्यसलाई चाहिँ त्यो भागलाई चाहिँ रनिङ वाटर जुन धारा खोल्ने, अनि त्यो धारा खोलेर चाहिँ आधा घन्टासम्म चाहिँ त्यसलाई त्यो भागलाई राख्नु पर्यो। त्यो भयो भने चाहिँ चिसिन्छ। त्यो चिसिने बित्तिकै चाहिँ त्यो जलनको गहिराई घट्छ। त्यो भइसकेपछि चाहिँ नजिकैको स्वास्थ्य केन्द्रमा अथवा अस्पतालमा गएर त्यहाँ चाहिँ अब हजुरले सल्लाह सुझावहरू लिनुपर्ने हुन्छ, किनभने त्यो अनुसार अब जलनको गहिराई कति छ, क्षेत्रफल कति छ, त्यही अनुसार त्यसको उपचारहरू अगाडि बढाउनु पर्ने हुन्छ।
हस्, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो विनिशा नेपालज्यू सुनसरीबाट। उहाँले पनि आफ्नो प्रश्नको जवाफ पाइ नै सक्नुभएको छ। डाक्टर साहब, यो अब अलिकति जटिलताको कुरा गर्न मन लाग्यो। जस्तो जलन भइसक्यो होइन, जलन भइसके पछाडि चाहिँ हुन सक्ने जस्तो त्यो दाग बस्ने भन्ने कुरा त एकातिर छँदै नै छ होइन, तर अन्य अङ्गहरूमा पनि जस्तो अलिकति गहिरोसम्म जुन जलन भएको रहेछ भने अन्य अङ्गहरूमा पनि असर पुर्याउने हुन्छ कि कस्तो हुन्छ डाक्टर साहब?
हजुर, हजुरले सोध्नुभएको एकदमै इम्पोर्टेन्ट क्वेसन हो है। अब कुनै पनि जलनले गर्दाखेरि चाहिँ अब ठुलो मान्छेमा एडल्ट्सहरूमा चाहिँ 20% भन्दा बेसी हुने बित्तिकै अरू अङ्गमा असर हुन्छ। बच्चाहरूको हकमा त 10% भन्दा बेसी हुने बित्तिकै असर पार्न थाल्छ। अब मान्छेले चाहिँ के बुझ्छ भन्दाखेरि छाला मात्र जलेको, तर त्यो जलनले गर्दाखेरि चाहिँ शरीरको रिस्पोन्स हुन्छ, इन्जुरी रिस्पोन्सहरू हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अरू अङ्ग जस्तै फोक्सो, मुटु, मृगौलाहरूमा पनि असर गर्ने भइरहेको हुन्छ। सङ्क्रमणसँग लड्ने क्षमता एकदमै घटेको हुन्छ जुन जलनको बिरामीहरूमा। जलनको बिरामीहरूमा जलनको क्रममा मानसिक असर परेको हुन्छ, पोषण तत्त्वहरू बेसी चाहिने हुन्छ, तरल पदार्थ पानीको मात्रा बेसी चाहिने हुन्छ। त्यो हुँदाखेरि यो जलनको बिरामी सहज छाला, सानो छाला मात्र जलेको भन्ने मा बुझाइ मात्र राख्नु हुँदैन, किन भन्दाखेरि यसले चाहिँ धेरै असर परिरहेको हुन्छ। अब जलन भएदेखिको उसको पुनर्व्यवस्थापनसम्म एउटा एकदमै कठिन र जटिल जर्नी हो जुन बिरामीले खेप्नुपर्ने हुन्छ। कतिले त ज्यान पनि गुमाउनुहुन्छ। त्यो हुँदाखेरि यसलाई चाहिँ हामीले एकदम सहजताले लिनु हुँदैन, यसलाई हामीले इम्पोर्टेन्स चाहिँ दिनुपर्ने हुन्छ।
हजुर, अब यो जब जलन भइसक्छ नि त्यस पछाडि मान्छेको अन्य अङ्गमा पनि असर गर्छ भन्ने कुरा यहाँले गर्नुभयो, सँगसँगै चाहिँ रोग प्रतिरोधात्मक क्षमता पनि कमजोर हुने कुरा गर्नुभयो नि। यसलाई चाहिँ पहिलेकै अवस्थामा ल्याउन अथवा रोग प्रतिरोधात्मक क्षमतालाई बलियो बनाउनको लागि के के कुराहरूमा ध्यान पुर्याउनु पर्छ होला, अथवा खानपानदेखि लिएर जीवनशैली के कुराहरूमा, कस्तो कुराहरूमा बढी केयर गर्नुपर्ने हुन्छ?
हजुर, अब यो कुनै पनि जलनको बिरामी हुँदाखेरि चाहिँ अब सुरुमा त अब एसेसमेन्ट जुन अघि भन्यौँ होइन, कति क्षेत्रफलमा जलन भएको छ र कति गहिराइमा जलन भएको छ। त्यो जलन हुने बित्तिकै हामीले रिससिटेसनमा लाग्नु पर्यो। रिससिटेसनको पनि एकदम महत्त्वपूर्ण भूमिका छ, किनभने तुरुन्त चाहिँ त्यो जलनको बिरामीलाई धेरै पानीको मात्रा चाहिरहेको हुन्छ, त्यो हामीले अस्पतालमा दिनुपर्ने हुन्छ। त्यो गरिसकेपछि सघन उपचारको कुरा आउँछ। अब सङ्क्रमणसँग लड्ने क्षमता घटेको हुन्छ। जलनमा जुन गहिरो मरेर गइसकेको छालालाई चाहिँ हामीले अपरेसन शल्यक्रिया गरेर त्यसलाई रिमुभ गर्नुपर्ने हुन्छ र त्यहाँ चाहिँ छाला प्रत्यारोपण गर्नुपर्यो। यो चाहिँ एकदमै कम्प्लेक्स र ठुलो विषय हो, किन भन्दाखेरि अब धेरै शरीरको क्षेत्रफल इन्भल्भ हुने बित्तिकै चाहिँ अब छालाहरू बाँकी रहेको हुँदैन। त्यो हुँदाखेरि त्यसलाई कसरी त्यो घाउलाई बन्द गर्ने भन्ने कुरा आउँछ होइन। अब यो छाला प्रत्यारोपणहरू यो सबै चिजहरू चाहिँ गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि त्यो जबसम्म त्यो खुला घाउ छ त्यो जलनमा को बिरामीलाई सङ्क्रमणसँग लड्ने क्षमता असर परिरहेको हुन्छ। अब अस्पतालमा हामीले एउटा बिरामीबाट अर्को बिरामीमा सङ्क्रमण नहोस् भनेर हामीले धेरैवटा मेजर्सहरू अपनाउनु पर्ने हुन्छ। सो यो चाहिँ एकदमै इम्पोर्टेन्ट र कम्प्लेक्स इस्यु नै हो, धेरैवटा चिजहरू गर्नुपर्ने हुन्छ। अनि जलनको बिरामीलाई घर गइसकेपछि पनि उसलाई धेरै असरहरू हुन्छ, किन भन्दाखेरि जुन रिहेबिलिटेसन फेजमा उसलाई मानसिक शारीरिक रिहेबिलिटेसनको चाहिएको हुन्छ। किन भन्दाखेरि जलन भनेको सहज परिस्थिति होइन, उसलाई अभियसली मानसिक असर परेको हुन्छ। साइकोलोजिकल काउन्सिलिङदेखि लिएर उसलाई सपोर्टहरू धेरै चाहिएको हुन्छ।
डाक्टर साहब, फेरि कोही हाम्रो दर्शक चाहिँ आउनुभएको हामीले सङ्केत पाइरहेका छौँ, कुराकानी गर्न चाहन्छु। नमस्कार।
नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म विनिता राई खोटाङबाट।
विनिता राई खोटाङबाट। हजुर, विनिताजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ र तपाईँको प्रश्न के छ सिधै डाक्टर साहबलाई राख्न सक्नुहुन्छ है त।
हजुर, हुन्छ। हजुर डाक्टर साहब नमस्कार।
हजुर नमस्ते।
समस्या चाहिँ 30 वर्षको महिला हुनुहुन्छ, उहाँले चाहिँ पसरामा आगोले पोलेको हुनुहुन्छ र उहाँले चाहिँ एक हप्ता प्लास्टिक के अरे आगोले पोलेको र उहाँ चाहिँ प्लास्टिक सर्जरीको लागि कहिलेसम्म चाहिँ उत्तम होला प्रश्न उहाँलाई।
ए हजुर, 30 वर्षको महिला भन्नुभयो?
हजुर, 30 वर्षको महिला
30 वर्षको महिला हुनुहुन्छ। आर्म्समा चाहिँ आगोले पोलेको।
प्लास्टिक सर्जरी चाहिँ
प्लास्टिक सर्जरी चाहिँ कहिलेसम्म गर्न सकिन्छ? प्लास्टिक सर्जरी मार्फत चाहिँ उहाँको जुन पहिलाको छाला जस्तै बनाउन कति समयसम्म सकिन्छ?
त्यो हजुर, यस्तो छ, उहाँको अब अहिले घाउ छ कि छैन त्यो एउटा हेर्नु पर्यो होइन। अब घाउ छ भने त्यो घाउको हामीले उपचार गर्नुपर्ने हुन्छ। अब खतको गहिराई कति छ, खत कहाँ कहाँ छ, त्यही अनुसार चाहिँ हामीले त्यही अनुसार विभिन्न विधा अपनाएर अब अपरेसन शल्यक्रियाबाट हुन्छ भने हामीले त्यो पनि गर्नुपर्ने हुन्छ। कसै कसैमा चाहिँ शल्यक्रिया नगरिकन पनि केही हदसम्म इम्प्रुभमेन्ट गर्न सकिन्छ, जसमा चाहिँ अब स्कार मसाजहरूदेखि लिएर कम्प्रेसन गार्मेन्ट्सहरूको पनि कुरा आउँछ। थर्ड भनेको चाहिँ अब हामीले लेजर्सहरूको पनि कुरा छ होइन, त्यो सबै गरेर गर्नुपर्ने हुन्छ। यो चाहिँ यसको चाहिँ अब जाँचबुझ नगरिकन अब मैले फोन मार्फत तपाईँलाई सुझाव दिन अलि अप्ठ्यारो नै पर्ने हुन्छ। त्यही भएर हजुर बिपिकेएचएस नै आउनुभयो भने हामीलाई हजुरलाई सल्लाह सुझाव दिन अलिक सहज पर्छ।
टेलिफोन पनि विच्छेद भएको छ जस्तो लाग्यो मलाई। जे होस्, विनिता राईजीले सुन्नुभयो होला आफ्नो प्रश्नको जवाफ। धेरै धेरै धन्यवाद छ उहाँलाई। डाक्टर साहब, अब भने हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ होइन। जाँदा जाँदै के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई जस्तो यो प्लास्टिक सर्जरीको विषयमा, यो विशेष त जलनलाई?
जलनकोमा चाहिँ अब मैले अघि पनि भनेको चिजहरू, फर्स्ट एड मेजर्सहरू हामीले ध्यान दिनु पर्यो। अब जलन भयो भने त्यसलाई कसरी चिस्याउने र सेकेन्ड भनेको चाहिँ हामी नजिकैको स्वास्थ्य सेवा केन्द्रमा गएर उपचार गर्नुपर्ने हुन्छ। जलनको उपचार छिटै समयमै गर्यो भने उपचार सम्भव पनि छ र सहज पनि हुन्छ है। अहिले सरकारले अब बर्नलाई प्राथमिकता दिएको हुँदाखेरि चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट विषय पनि भएको हुँदाखेरि जलनको उपचार गर्न जरुरी पनि छ र गर्नु पनि पर्ने हुन्छ। जलनको बिरामीहरूको अवस्था सहज होइन, उहाँ चाहिँ एकदमै डिफिकल्ट जर्नीबाट गइरहेको हुनुहुन्छ। उहाँहरूलाई धेरै सपोर्ट र हाम्रो हेल्प चाहिने हुन्छ। त्यो हुँदाखेरि हामी सबै मिलेर चाहिँ अगाडि बढ्न जरुरी छ।
हस् डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। यो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएको छ, सँगै महत्त्वपूर्ण जानकारी दिनुभएको छ। त्यसको लागि यो समय सँगै संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
हजुर, हजुरलाई पनि धन्यवाद मलाई यो अपर्च्युनिटी दिनुभएकोमा। हजुर, thank you.
धन्यवाद। दर्शकवृन्द, यति बेलासम्म हामी कुराकानी गरिरहेका थियौँ प्लास्टिक सर्जन डाक्टर अनुराग थापाज्यूसँग। हामीले कलहरू पनि लिएका थियौँ तीनवटा, जसमा चाहिँ जुना राईले भोजपुरबाट कल गर्नुभएको थियो भने विनिसा नेपालले सुनसरीबाट कल गर्नुभएको थियो, सँगसँगै विनिता राईले खोटाङबाट कल गरेर आफ्नो प्रश्न राख्नुभएको थियो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको कार्यक्रमको निर्धारित समय पनि करिब सकिएको छ। आजको कार्यक्रम कस्तो लाग्यो यहाँले हेरेर सुनेर पनि प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट प्रमिला बिदा हुन्छु। नमस्कार।